ख्रीष्ट येशूको नाउँमा हजुरहरू सबैलाई जय मसीह। र आज फेरि पनि तपाईहरूको माझमा हामीले ल्याएर आएका छौँ सरल बाइबल क्विज प्रतियोगिता, जो चाहिँ लेवीको पुस्तकबाट हामीले राखेका छौँ। र आजको भागलाई हेर्नभन्दा अगाडि हामी हेर्नेछौँ अघिल्लो भागको अन्तिम प्रश्नलाई, जो चाहिँ हामीले प्रस्थानको पुस्तकबाट राखेका थियौँ र तपाईहरूको माझमा छोडेका थियौँ। र प्रश्न थियो, प्रस्थानको पुस्तक अनुसार इजरायलमा के फैलिनु हुँदैन थियो? According to the book of Exodus, what is not to be spread in Israel? र हामीले विकल्पहरू दिएका थियौँ, रोग यानि डिजिज, गलत रिपोर्टहरू फल्स रिपोर्ट्स, गुलामी यानि स्लेभरी और अन्य देवताहरूको पूजा यानि वर्शिप अफ अदर गड्स। र यस प्रश्नको सही उत्तरलाई हामी हेर्नेछौँ र उत्तर रहेको छ गलत रिपोर्टहरू यानि कि फल्स रिपोर्ट्स, जसको खण्डन हामीले पाउन सक्छौँ प्रस्थानको पुस्तक 23 अध्यायको 1 पदमा। र आजको भागलाई हामी हेर्नभन्दा अगाडि सधैँ चाहिँ तपाईहरूको निम्ति म नियमहरू पढिदिनेछु र नियमहरू यस प्रकार छन्। हामी यहाँ 9वटा प्रश्नहरू राख्नेछौँ। प्रत्येक प्रश्नका लागि विकल्पहरू दिनेछौँ। तपाईलाई 5 सेकेन्डको लागि सोच्न दिइनेछ र सही उत्तर देखा पर्नेछ ताकि तपाईँ आफ्नो उत्तरको जाँच गर्न सक्नुहुनेछ। र यो केवल बाइबलीय ज्ञानको लागि हो र केही कुराहरू सिक्नको लागि हो। हुन्छ, हामी हेर्नेछौँ पहिलो प्रश्नलाई। प्रश्न छ, निम्नमध्ये कुन जानवरलाई होम बलिमा चढाउनु अनुमति थिएन? Which of the following animal was not allowed to burnt offering? बाछा, यङ बुल, गधा, डोंकी, थुमा, मेल शीप या ढुकुर वा परेवा, डोभ or pigeon। र यस प्रश्नको सही उत्तर रहेको छ गधा यानि कि डोंकी, जसको खण्डन हामीले पाउन सक्छौँ लेवीको पुस्तक 1 अध्यायको 5 पदमा। हामी हेर्नेछौँ दोस्रो प्रश्नलाई। प्रश्न छ, पुजारीहरू कसका छोराहरू थिए? Priest were sons of मोशाका छोराहरू, sons of Moses, यित्रोका छोराहरू, sons of Jethro, हारूनका छोराहरू, sons of Aaron या लेवीका छोराहरू, sons of Levi। र यस प्रश्नको सही उत्तर रहेको छ हारूनका छोराहरू, sons of Aaron। यसको खण्डन हामीले पाउन सक्छौँ लेवीको पुस्तक 3 अध्यायको 2 पदमा। हामी हेर्नेछौँ तेस्रो प्रश्नलाई र प्रश्न रहेको छ, कुन दुई जानवरको पदार्थ हिब्रूहरूले खानु हुँदैन थियो? Which two animals substances were not to be eaten by Hebrews? रगत र बोसो यानि कि blood and fat, सुँगुर र आलु pork and potatoes, रगत र दिमाग blood and brains या बोसो र भित्री भागहरू fat and internal parts। र यस प्रश्नको सही उत्तर रहेको छ रगत र बोसो blood and fat, जसको खण्डन हामीले पाउन सक्नेछौँ लेवीको पुस्तक 3 अध्यायको 17 पदमा। हामी हेर्नेछौँ चौथो प्रश्नलाई। प्रश्न रहेको छ, यदि समुदायको सदस्यले एउटा पाठो लाए भने थुमा मार्नु अघि थुमाको टाउकोमा कसले हात राख्नु पर्थ्यो? If the member of the community brought a lamb, who was to put his hands on the lamb's head before it is slaughtered? Pujari, the priest, Harun, Aaron, एक वृद्ध मानिस, एन एल्डरली पर्सन, या समुदायको सदस्य, मेम्बर फ्रम the community. र यस प्रश्नको सही उत्तर रहेको छ समुदायको सदस्य यानि कि मेम्बर फ्रम the community, जसको खण्डन हामीले पाउन सक्छौँ लेवीको पुस्तक 4 अध्यायको 33 पदमा। हामी हेर्नेछौँ पाँचौं प्रश्नलाई र प्रश्न छ, कुन बलि रातभरि आगोमा जलिरहनु थियो? Which offering was to remain on the fireside all night? पाप बलि, sin offering, दोष बलि, guilt offering, अन्न बलि, grain offering या होम बलि यानि कि burnt offering। र यस प्रश्नको सही उत्तर रहेको छ होम बलि यानि कि burnt offering, जसको खण्डन हामीले पाउनेछौँ लेवीको पुस्तक 6 अध्यायको 8 पदमा। हामी हेर्नेछौँ छठौं प्रश्नलाई र प्रश्न छ, यदि पाप बलिको मासुले कुनै कुरा छोयो भने के हुने थियो? What would happen if the flesh of the sin offering touched anything? पवित्र यानि कि होली, शुद्ध यानि कि क्लीन, साँझसम्म अशुद्ध, अनक्लिन अन्टिल इभिनिङ या प्रायश्चितको थोक, थिङ्स अफ एटोनमेन्ट। र यस प्रश्नको सही उत्तर रहेको छ होली यानि कि पवित्र। यसको खण्डन हामीले पाउन सक्छौँ लेवीको पुस्तक 6 अध्यायको 27 पदमा। हामी हेर्नेछौँ सातौं प्रश्नलाई र प्रश्न छ, कसलाई दोषी बलिको मासु खानको अनुमति थियो? Who was allowed to eat the meat of guilt offering? केवल पुजारी जसले पशु बलि गरे, only the priest who offered the animal, पुजारीको परिवारको कुनै पुरुषले, any male from the priest family, पुजारीको परिवारको कुनै पनि सदस्यले, any member of the priest family, या पुजारीहरू जसले त्यस दिन बलि चढाए, only those priests who ministered on that day. र यस प्रश्नको सही उत्तर रहेको छ पुजारीको परिवारको कुनै पुरुषले, any male from the priest family. यसको खण्डन हामीले पाउनेछौँ लेवीको पुस्तक 7 अध्यायको 6 पदमा। हामी हेर्नेछौँ आठवां प्रश्नलाई र प्रश्न छ, हारूनका 4 छोराहरूमध्ये 2 छोराहरू परमप्रभुको आगोबाट बाँचे, तिनीहरू को थिए? Out of 4 sons of Aaron, 2 sons survived from Lord's fire. Who were they? Nadab र एलाजर, इतामार र अबिहु, नादाब र अबिहु या एलाजार र इतामार। र यस प्रश्नको सही उत्तर रहेको छ एलाजर र इतामार, जसको खण्डन हामीले पाउन सक्छौँ लेवीको पुस्तक 10 अध्यायको 6 पदमा। हामी हेर्नेछौँ अन्तिम प्रश्नलाई र प्रश्न रहेको छ, भेट हुने पालमा प्रवेश गर्नु अघि कुनै पुजारीले दाखमद्य पिइरहेको भेटाएमा सजाय के थियो? What was the penalty if a priest found drinking wine before entering the tent of meeting? एक वर्षसम्म निलम्बित, सस्पेन्सन फर अ इयर, मृत्युदण्ड, डेथ पेनल्टी, शिविर बाहिर निकालिने, cast outside from the camp, या 30 दिनसम्म अशुद्ध घोषणा गर्थे, declared unclean for 30 days.
र सधैँ झैँ यस प्रश्नलाई हामी तपाईँहरूको माझमा राख्नेछौँ र यस प्रश्नको उत्तर त हामीलाई तपाईँहरूले सोसियल मिडियाको माध्यमद्वारा दिन सक्नुहुनेछ र हामी फेरि पनि यस प्रश्नको उत्तर अर्को भिडियोमा लिएर आउनेछौँ। र फेरि पनि सबैलाई जय मसीह र धन्यवाद।